छौँ, धेरैले भन्न सकेका छौँ कि धेरैले भन्न खोजेका छौँ, भनेका छौँ र भन्दै आएका छौँ। किन छोरी मान्छेहरू रातैभरि हिँड्नु त? छोरा मान्छेहरूले रातभरि हिँड्नलाई कसैलाई सोध्नु नपर्ने, हात हल्लाउँदै अर्काका चेलीबेटी बलात्कार गर्दै हिँड्न हुने, छोरी मान्छेले किन नहुने?
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
मात्र लिइदिनुहोस्। निकम्बै भन्न चाहन्छु, निकम्बा नेतृत्वको कारण आज हामी नगरवासीहरू धेरै यत्रतत्र छरिएर कैयौँ सवारी साधनहरूलाई पनि हामीले दुःख दिएको अवस्थामा पनि हाम्रो बाध्यता हो, यो रहर होइन। यस्तै घटना दिन दहाडै चलिरहेका छन्, चलिरहनेछन्, देखिरहेका छौँ। हप्तै पछि दिनै पछि जस्ता हाम्रा चेलीबेटीहरू बलात्कृत भएका छन्, दाजुभाइहरू पनि असुरक्षित हुनुहुन्छ, प्राण गएका छन्। अनि निकम्मा निकम्मा एकदमै प्रशासन, प्रहरी प्रशासन निकम्मा भएर टुरु टुरु हेरेको छ। सायद सर्वसाधारणको हत्या भएर यस्तो हुन सक्छ, हो कि होइन नगरवासीहरू? हामी मानवताको हिसाबले हाम्रो आन्दोलन जारी रहन्छ। मानवताको हिसाबले जसरी हिजो हामीले प्रशासनप्रति पनि रिक्वेस्ट गरेका थियौँ, इलाका प्रहरी गयो, नगरपालिका गयो, होइन, विभिन्न किसिमका विज्ञप्तिहरू बुझाइएको छ, त्यसमा कार्यान्वयन भए जस्तो हामीले देखेका छैनौँ। आज भनिन्छ सहमतिमा समूह बसेर सरसल्लाह गरौँ, सरसल्लाह गर्नुपर्छ र अभिव्यक्ति सुन्नुपर्छ, अपराधीलाई कारबाही गर्नुपर्छ भने रोडमा ल्याएर अभिव्यक्ति हामी सुन्छौँ। रोडमा हामी सम्पूर्णले सुन्न पाउने राइट्स जन्मसिद्धको हो, बोल्न पाउने राइट्स जन्मसिद्धको हो। तसर्थ हामी कुरा पसेर दुईजना मान्छे पाँचजना मान्छेको हिसाबले नेतृत्व गरेर उहाँहरूको भनाइमा हामी लाग्दैनौँ। सम्पूर्ण नगरवासीहरूको सुन्ने राइट्स छ। हामी नगरवासीहरू यही रोडमा छलफल पनि, हामी वार्ता पनि रोडमै गर्नेछौँ, हामी छलफल पनि यही गर्नेछौँ, रिजल्ट पनि यही गर्न सुन्नेछौँ। अपराधीलाई कारवाही गरियोस् र आइन्दादेखि यस्ता घटनाहरू गर्नको लागि 25 शनिश्चरे नगर मात्र होइन, सिङ्गो नेपालले त्रसित होस्। यस्ता धेरै घटना छन्, निर्भया काण्डहरू लगायतका सुन्तली धामीहरूका कथा हामीले यत्रतत्र देखेका छौँ। आज कथा जस्तो भएको तपाईँ हामीलाई परेको छ। यो तपाईँ हाम्रो घरको पीर हो। हामी भन्छौँ, धेरैले भन्न सकेका छौँ कि धेरैले भन्न खोजेका छौँ, भनेका छौँ र भन्दै आएका छौँ। किन छोरी मान्छेहरू रातैभरि हिँड्नु त? छोरा मान्छेहरूले रातभरि हिँड्नलाई कसैलाई सोध्नु नपर्ने, हात हल्लाउँदै अर्काका चेलीबेटी बलात्कार गर्दै हिँड्न हुने, छोरी मान्छेले किन नहुने? किन नहुने? मान्छेको तीनवटा जात मैले जानेको, यो जातीय आन्दोलन पनि होइन। तीनवटा जात हो, एउटा स्त्री, एउटा पुरुष र एउटा उभय हो। यो स्त्री अनि तपाईँ हाम्रो आमा, पुरुषका आमा, उभयका आमा, दिदीबहिनीहरू र स्त्रीको सिङ्गो शरीरको कुरा हो यो। हाम्रो आन्दोलन रोकिँदैन। भोलि पनि हामी 9 बजेदेखि शुभारम्भ गर्छौँ अनिश्चितकालीन आन्दोलन। जबसम्म यो हत्याराको कारबाही हुँदैन, जबसम्म यस्ता भटाहरू दिन दहाडै छाती फुलाएर नगरमा जसरी बाँचेका छन् शानले, यिनको शान सिद्ध्याउनको लागि, यिनको एकदमै रावण रूपी तुच्छ बुद्धिहरूलाई भ्रष्ट गर्नको लागि हाम्रो आन्दोलन र हाम्रो अभियान जारी रहन्छ। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। प्रहरी प्रशासन, प्रहरी प्रशासन, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। आज हामी छरिरहेका छौँ कसलाई बोलाउनका निम्ति, कसैलाई गुहार्नका निम्ति होइन। हाम्रो आन्दोलन सडकमै हुन्छ। कोही आउनुहुन्छ निर्लज्ज भएर आउनुहुन्छ कि लाजले अलिकति शरम बचाएर आउनुहुन्छ, सडकमै आउनुहुन्छ। आदरणीय महानुभावहरू, हामी हल्लिनेवाला छैनौँ। हाम्रो अभियान जारी रहन्छ। जसरी हिजोदेखि सुरुवात भएको अभियान कन्टिन्यू चलिरहन्छ जबसम्म हत्यारालाई कारबाही हुँदैन। हत्यारा नाङ्गे झार पारेर त्यसै गरी रोडमा घोप्ट्याउँछौँ हामी। पुलिस प्रशासनले गर्न सक्दैन भने जनतालाई हाबी हुन दिनुपर्छ। हामी जनता, हामी मानव, न कि यहाँ कुनै सङ्घ सङ्गठन, न कि केही। आदरणीय महानुभावहरू, मृत शरीर लिएर मलामीहरू आउँदै गरेको अवस्था देखिएको छ। उहाँलाई बाटो छोडिदिन हुन अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो अभियान जारी रहने कुरा अवगत गराउँछौँ। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
यो होइन होला।
अर्पण गर्दछौँ। आदरणीय महानुभावहरू, हामीले देखेका छौँ यत्रतत्र छरिएर कोही रमाइलो किसिमले कम्मरमा हात लाएर हाँसिरहनु भएको छ। यो तपाईँको घरमा परेको भए के गर्नुहुन्थ्यो? तसर्थ बाहिर उभिएर छतछतमा बस्नुभन्दा पनि आउनु, सहभागी बनाऊ, यो अभियान सशक्त बनाऊ। सशक्त अभियानले नै भोलि हामी चेलीबेटीहरू निर्धक्क साँझ परेपछि मध्यरातमा होस्, बिहानै एकदमै मिरमिरे बिहानमा होस्, जति बेला पनि स्वतन्त्र भएर हिँड्न सकौँ। तपाईँका छोरी चेलीहरूले न्याय पाउन्, तपाईँका छोरी चेलीहरू पनि निर्धक्क हिँड्न सकुन्। तीनवटा जात प्रकृतिको जसरी जातमा विभेद नहोस्, बलात्कृत हुनु नपरोस्। तपाईँ यत्रतत्र उभिएर हेरिरहनु भएको छ, जुन रमिता हेर्नको लागि आउनु भएको छ भने कृपया रमितै हेर्नको लागि त टेलिभिजनमा देख्न सक्नुहुन्छ, विभिन्न फेसबुकहरू छन्, विभिन्न तपाईँ हामीले प्रचारका माध्यमहरू छन्, त्यहाँ बसेर हेर्न सक्छौँ। र आदरणीय महानुभावहरू, सम्पूर्णलाई यस अभियानमा सरिक भइदिन अनुरोध गर्दछौँ। यो नैतिक पतन भएको व्यवहार भोलि तपाईँका लागि पनि हो, यो मेरा लागि पनि हो। हामी यहाँ कोही सुरक्षित छैनौँ। अझ भनौँ पथरी शनिश्चरे त कलङ्कित भइसकेको छ। यस नगरलाई राम्रो अभियानमा लैजानको लागि, हाम्रो नगर राम्रो नगर बनाउनको लागि तपाईँको साथको आवश्यकता छ। र हत्यारालाई कारबाही गरेर अबदेखि हत्या गर्ने त पर छाडौँ, एउटा सिङ्गो नाङ्गो छोरी मान्छे कसैले रोडमा 12 बजे राति देख्छ भने आफ्नो दिदी बहिनीहरू बाध्यताले नाङ्गिएको फिल गर्न सकोस्, महसुस गर्न सकोस्। सम्पूर्ण व्यक्तित्वहरूले यो अभियान हाम्रो त्यसका लागि हो र आउनुहोस्, यस अभियानमा सरिक हुनुहोस्। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। हाम्रो अभियान जारी छ। हत्यारालाई कारबाही गर। यहाँहरू सम्पूर्णलाई हामी आमन्त्रण गर्दछौँ। यस रोडमा हामी पनि रहरले यहाँ उभिएका होइनौँ। कसै न कसैले न्याय पाउनको लागि कसै न कसैको त्याग हुनुपर्छ। स्वतन्त्रताका लागि, तपाईँ हाम्रो स्वतन्त्रताका लागि, सिङ्गो मान्छेको लागि, अझ भनौँ स्त्री जातिको लागि यो स्वतन्त्रताको लडाईँ र मृतक परिवारप्रति मलमपट्टि र मृतक आत्माको लागि शान्तिका लागि हामीले यो अभियान सुरु गरेका तपाईँलाई पनि विदितै छ। त्यसकारण हाम्रो अभियान जारी रहन्छ। भोलि फेरि हामी 9 बजेदेखि अनिश्चितकालीन हामी कसैको डर, धम्की र कुटाई पिटाई कसै कसैले भोग्नु परेको छ। हामी आफ्नो ज्यान पनि हाँसी हाँसी समर्पित गर्न सक्छौँ। आफ्नो ज्यान समर्पित गर्ने व्यक्तित्वहरूले धेरैका ज्यान सुरक्षित गरेको इतिहास नै साक्षी छ। हत्यारालाई कारबाही गर, पुलिस प्रशासन हत्यारालाई। यहाँहरूको आवाज यहाँहरूसँग छ। प्रकृतिले नै आवाज नदिएका व्यक्तित्वहरू कति छौँ, कति यहाँलाई भाग्यले आवाज दिएको छ भने आफ्नो आवाजमा गर्व गर्नुहुन्छ भने दिल खोलेर तपाईँले न्यायका निम्ति लड्ने बेला भएको छ। तपाईँको आमाको निम्ति, तपाईँका चेलीबेटीका निम्ति, तपाईँ हाम्रा निम्ति आदरणीय महानुभावहरू।
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। नगरवासी एक हौँ, नगरवासी एक हौँ, नगरवासी एक हौँ। रिनालाई न्याय दे, रिनालाई न्याय दे। पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। पुलिस प्रशासन मुर्दाबाद।
नगरवासी एक हौँ, नगरवासी एक हौँ, नगरवासी एक हौँ। रिनालाई न्याय दे, रिनालाई न्याय दे, रिनालाई न्याय दे। हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे।
प्रत्येक व्यापारी मर्ममा परिरहेछ, ज्यान गुमाइरहेछ, तपाईँहरू यहाँ बसेर पुरा आफू आफ्नो काम गर्ने। अरू कहाँ छ?
अब हाम्रो यो
हामीले चाबी लिएर आएको भित्र।
व्यापार सङ्घको नेतृत्व गरेर नि व्यापारीहरूको सुरक्षा गर्न सक्दैन, बोर्डको काम छैन।
काम छैन, बोर्ड।